पनि हिल गर्न सकिन्छ, होइन? तर उनीहरूको आफ्नै वर्क गर्नुपर्छ, भित्रको वर्क गर्नुपर्छ। मेरो आमा बाबाहरू त्यही गर्यो, तर it doesn't mean that it's right. Trauma can impact and affect our body. कहिलेकाहीँ हाम्रो पेट दुख्छ, कन्टिन्युसको ग्यास्ट्रिक प्रब्लम हुन्छ, कहिलेकाहीँ हाई ब्लड प्रेसर हुन्छ। This attachment style goes into our romantic relationships, our friendships, everything in the future. Sometimes we see people who have anxious attachment. उनीहरू एकदमै त्यो रिअसुरेन्सै चाहिन्छ जहिले नि, होइन? You love me, you like me, we're friends, right? होइन? त्यो जहिले सोचिरहेछ, होइन? अनि sometime we feel like, oh, यो मान्छे त एकदम क्लिङ्गी, टाँस्ने मान्छे हो। कि त हामी आजको लागि मात्रै सोध्छ अनि सबै पैसा चलाउँछ अनि फाइनेन्सियली हामी भोलिको लागि सोच्दैन।
नमस्कार, स्वागत भन्न चाहन्छु द माइन्डको यो पाँचौँ एपिसोडमा। आज हामी चाइल्डहुड ट्रमा यानि कि बाल्यकालको आघातको विषयमा कुरा गर्न गइरहेका छौँ। बाल्यकालको आघात के हो त? यसले हाम्रो व्यक्तित्व विकासमा, हाम्रा सम्बन्धहरूमा र हाम्रो मानसिक स्वास्थ्यमा कसरी प्रभाव पार्छ, यसबाट हामी कसरी निको हुन सक्छौँ भन्ने विषयमा हामी एकदमै गहिरो रूपमा कुराकानी गर्नेछौँ। हामीसँग यस छलफलमा आबद्ध हुनुहुन्छ मिस एमा लिन हज। उहाँ पेसाले एक साइकोलोजिस्ट यानि कि मनोवैज्ञानिक हुनुहुन्छ, साथै ट्रान्सफर्मेसन क्याटलिस्ट नेपालकी संस्थापक पनि। उहाँले विगतको 8 वर्षदेखि मानव बेचबिखन साथै लैङ्गिक हिंसा प्रभावित व्यक्तिहरूसँग निकै नै नजिकमा रहेर सेवा पुर्याउँदै आइरहनु भएको छ। यति मात्र नभएर जोखिममा परेका व्यक्तिहरूसँग काम गर्ने प्रोफेसनल्सहरूलाई सही सिप, दक्षता र चाहिने हेरविचारका साथै उहाँले तालिमहरू प्रदान गर्नुहुन्छ। आउनुहोस्, हामी स्वागत गरौँ मिस एमालाई। Thank you so much, Emma, for joining the Mind podcast.
धन्यवाद, मलाई एकदमै खुसी लाग्यो तपाईँसँग हुन आज।
So these days we hear a lot about attachment styles. So how does trauma affect our attachment styles in our relationships? हामी सम्बन्धमा कुनै व्यक्तिसँग संलग्न हुने कुरालाई चाहिँ ट्रमाले कसरी प्रभाव पार्ने गर्छ त, एकदमै एक्सप्लेन गरिदिनुहोस् न, because I think this is very important for all of us to hear and know about.
अट्याचमेन्टमा हाम्रो स्टडीमा हामी के थाहा पायो, there is different types of attachment, होइन? अनि जब उनीहरू रुममा यो बच्चा र आमाको रिलेसनसिप पऱ्यो, उनीहरू थाहा पायो there is different types of attachment styles. अनि हाम्रो फर्स्ट अट्याचमेन्ट स्टाइल, अनि what should happen is that when जब हाम्रो आमाहरू रुमबाट निस्किन्छ, होइन, यो बच्चाहरू एकदमै डर लाग्छ एकछिन, होइन, के हुन्छ, मेरो आमा निस्क्यो, होइन, म एक्लै छु, त्यो एउटा रिस्पोन्स हुन्छ डरको, होइन? अनि जब आमा आउँछ फेरि उनीहरू आमा नजिकै जान्छ, होइन, they feel comforted, अनि उनीहरू फेरि सेफ लाग्छ अनि कम डाउन हुन्छ, होइन? त्यो त हुनुपर्ने हो, होइन? जब हामी एउटा राम्रो कनेक्सन हुन्छ हाम्रो आमा र बच्चासँग, then त्यसपछि हामी सेफ अट्याचमेन्ट, सिक्योर अट्याचमेन्ट हुन्छ, we build a base, होइन? अनि what they saw though was not every बच्चा was like this. सबै बच्चाहरू त्यस्तो छैन, होइन? They saw also some कुनै कुनै बच्चाहरू उनीहरू एकदमै अभोइडेन्ट भयो, होइन? न उनीहरू वास्ता गर्यो उनीहरूको आमा निस्क्यो रुमबाट, न उनीहरू वास्ता गर्यो आमा आयो भनेर, होइन? अनि what they found was there's an avoidant type of attachment style where उनीहरू एकदमै डिस्कनेक्टेड भयो, होइन? They don't really care, होइन? उनीहरू आफूलाई आफूलाई सबै गरिरहेछ, होइन? बच्चा पनि आफूलाई आफूलाई सबै म्यानेज गरिरहेछ, इमोसन पनि देखाउँदैन, होइन? अनि त्यसपछि the next one they found was anxious attachment style, होइन? आमा निस्क्यो भने एकदम एङ्सियस हुने, एकदम गाह्रो हुने, होइन? अनि फेरि आमा आएपछि फेरि एङ्सियस हुने, होइन? अनि रिस उठ्ने, अनि एकदमै त्यो ठ्यास्ने आमासँग, आमाबाट निस्किनै मन लाग्दैन, किनभने एकदम too much overwhelmed and anxiety भएको थियो, होइन? अनि what they found was those बच्चाहरू, they were too much worried. They could not leave from their parents because उनीहरू सेफै लागेन, होइन? अनि so they didn't feel safe and secure, होइन? अनि it created an anxious attachment where उनीहरू जहिले एङ्जाइटी भएको थियो, होइन? अनि उनीहरू एकदमै त्यो ठ्यास्ने, एकदमै क्लिङ्गी हुनु पर्थ्यो, हैन, आमासँग। I think we've all seen this maybe in some of the kids that we see, हैन, around. अनि then त्यसपछि लास्ट वान उनीहरू के देख्यो? डिसअर्गनाइज अट्याचमेन्ट देख्यो। अनि डिसअर्गनाइज कस्तो देख्यो? जब त्यो आमा रुमबाट निस्क्यो अनि फेरि आयो हैन, त्यो बच्चा आमासँग जान लाग्यो हैन, they wanna go near the mom, but halfway उनीहरू क्वेसन हुन्छ अनि रोक्छ अनि फर्किन्छ। अनि what they saw was यही सिचुएसनमा उनीहरू लभ पनि चाहिन्छ आमाबाट, they wanna feel safe from the mom, तर उनीहरू पनि डर लाग्यो आमाको नजिकै जाने हैन। अनि it was disorganized. They had both that feeling of this person is safe and this person is not safe for me. अनि it creates a disorganized way of attachment where उनीहरू नजिकै जान खोज्छ तर उनीहरू फेरि ब्याक जान्छ। अनि यो छवटा अट्याचमेन्ट स्टाइल उनीहरू देख्यो यो स्टडीमा। अनि what's interesting about यो स्टडी is हामी कुरो भयो नि अलरेडी अबाउट रिलेसनसिप्स हैन, अनि how relationships are impacted by trauma. यो अट्याचमेन्ट स्टाइल पनि it affects us into our adulthood in every relationship that we have. And so what they saw was when we were kids and we developed this attachment with our caregiver, our primary caregiver, this attachment style goes into our romantic relationships, our friendships, everything in the future. And so we see that in different people. I know. Maybe उनीहरू एकदमै सबैजना ब्लक गर्छ हैन, कसैलाई इमोसनली नजिकै हुन पाउँदैन। अनि maybe they avoid any emotionally hard कुरा, maybe they avoid any conflict हैन, उनीहरू एकदमै अभोइडिङ अट्याचमेन्ट स्टाइल भएको हैन। अनि sometime we see people who have anxious attachment, उनीहरू एकदमै त्यो रिअसुरेन्सै चाहिन्छ जहिले नि हैन, you love me, you like me, we're friends, right हैन, त्यो जहिले सोधिरहेछ हैन। अनि sometime we feel like oh यो मान्छे त एकदम क्लिङ्गी टाँस्ने मान्छे हो हैन। अनि कहिलेकाहीँ we just need a break हैन। अनि उनीहरू एङ्सियस हुन्छ, are we okay, हामी ठिक छ, हाम्रो बिचमा के प्रब्लम छ कि सानो कुरोमा ओ ल you don't like me हैन भन्छ। त्यही हो anxious attachment, and it follows us हैन into our different relationships. र डिसअर्गनाइज पनि देख्छ हैन। अनि प्रायः ट्रमा भएको मानिसहरूलाई डिसअर्गनाइज अट्याचमेन्ट हुन्छ हैन। अनि जब हामी धेरै ट्रमाहरू एक्सपिरियन्स गर्छ डिसअर्गनाइज अट्याचमेन्ट हुन्छ। So that's where we see कहिलेकाहीँ people they wanna be our good friend हैन, अनि then त्यसपछि भोलि they are angry with us, अनि उनीहरू हामीसँग कुरो गर्न मन लागेन, अनि हामी एकदम कन्फ्युज हुन्छ, why is this person, एक दिन उनीहरू मसँग एकदम नजिकै आउन खोज्छ हैन, अनि next day they not talking to me, ignoring me हैन। अनि उनीहरू कन्फ्युज हुन्छ, भित्रदेखि उनीहरू कन्फ्युज भयो, मलाई माया चाहिन्छ, I want to be close to you, मलाई इमोसनली नजिकै हुन मन लाग्यो, तर मलाई नि डर लाग्यो, मलाई डर लाग्यो किनभने तपाईँलाई दुःख दिन्छ कि, you gonna hurt me or what हैन। त्यो ठुलो डर भएर उनीहरू नजिकै आउँछ फेरि ब्याक जान्छ। अनि that's what we see a lot of times with people who have experienced a lot of trauma.
So हामीले देखिरहेको सम्बन्धहरूमा पनि होइन, अब माया गर्न मन लाग्छ तर फेरि नजिक जान डर लाग्ने, अर लभ र फियर सेम टाइम होइन, त्यो प्रेम पनि छ तर माया पाउन मन लाग्छ तर माया पाउनलाई पनि डर लाग्ने, त्यो कुराहरू भन्नुभयो होइन, त्यसलाई चाहिँ डिसअर्गनाइज्ड अट्याचमेन्ट स्टाइल।
हजुर।
अनि एङ्सियसमा चाहिँ अब जस्तै अलिकति फोन गरेन भने ला तिमी कहाँ छौ के छौ भनेर सोधिहाल्ने, अनि तिमीले सायद अर्कै केटीलाई लिएर हिँडिरहेछ कि तिम्रो अर्कै वाइफ छ कि भनेर त्यस्तो पनि देखिरहेको छ नि त, चिन्ता लाग्न थाल्छ। So that is anxious attachment होइन, धेरै आत्तिने सम्बन्धमा। ओके, सो अभोइडेन्ट भनेको चाहिँ तपाईँले भनेको अनुसार म उसलाई माया गर्छु तर उसले मलाई छोड्न सक्छ, बरु म आफै छोडिदिन्छु भनेर त्यो कुरामा नजिक हुनलाई, इमोसनली धेरै अट्याच हुनलाई चाहिँ डर लाग्ने भन्नुभयो।
इमोसनली धेरै खुल्दैन कसैलाईसँग हैन, मलाई एकदमै डिस्टेन्स राख्छ, इभन मेरो आफ्नै गर्लफ्रेन्ड आफ्नै बोयफ्रेन्डसँग मलाई डिस्टेन्स राख्छ हैन, मलाई खासै खुल्दैन हैन।
We also see that with avoidant attachment.
अहिले यो ननचालेन्ट भन्ने एउटा ट्रेन्ड चलाएको छ नि, could it be यो Avoidant personality type?
Avoidant नै हो। म ननचलान्ट हुन्छ, I'm not gonna be so attached, मलाई एकदमै नजिकै चाहँदैन, उनीहरू निस्किन्छ कि बस्छ, ठिकै छ, जे होस् होस्, होइन? That's an avoidant attachment style, होइन? उनीहरू एकदमै कनेक्टेड हुन मन लाग्दैन, किनभने फेरि what if you hurt them, होइन? It's all about protecting ourselves, right? And keeping ourselves safe. And how people do that, there's different ways, होइन? हामी जहिले सोध्ने, हामी ठिक छ, हामी ठिक छ, के भयो, के भयो, तपाईँ मसँग रिस उठ्यो के सोध्ने, के अभोइडेन्ट गर्ने, अनि वाल बनाउने, कसलाई भित्र न लिएर आउने, के try for love and also be afraid, होइन? All of these are different ways, होइन? People are protecting themselves अनि they're trying to keep themselves safe. अनि जब हामी यही वेबाट हेर्छ, होइन, we can feel compassion. हामी अलिकति माया लाग्न सक्छ, होइन, यो मान्छेहरूको लागि, ए ल, they're just trying to make it, they're trying to survive, they're trying to stay safe, होइन, trying to protect themselves from more hurt, होइन? तर what it should be, के हुनुपर्छ, हामी सिक्योर अट्याचमेन्ट भएर, होइन, we know म को, मेरो आइडेन्टिटी के हो, होइन? अनि हामी पनि थाहा हुन्छ को सेफ हुन्छ, को सेफ हुन्न, होइन? अनि हामी उनीहरूको बिहेभियरबाट देख्न सकिन्छ, थाहा हुन सकिन्छ, ए यो मान्छे सेफ हुन्छ मसँग खोल्नलाई अलिअलि, होइन? अनि we can also maintain the boundaries, होइन? हामी बाउन्ड्रिजहरू पनि सेट गर्न सकिन्छ, मेन्टेन गर्न सकिन्छ। हामी एकदमै क्लिङ्गी हुनु पर्दैन, होइन? तर हामी पनि खोल्न सकिन्छ, हामी हाम्रो चिन्ताहरू, हाम्रो के हुँदैछ, इमोसनहरू पनि खोल्न सकिन्छ, होइन? अनि हामी पनि थाहा हुन्छ, होइन, where is my limit, होइन? मलाई ओभरली पनि गर्नु पर्दैन, किनभने मेरो सेल्फ वर्थ छ, मलाई थाहा हुन्छ म सेफ छु, होइन? I can protect myself, होइन? अनि I can also be emotionally vulnerable when I want to, होइन? अनि के भन्छ, यो सिक्योर रिलेसनसिप हुनुपर्ने हो, तर it's, I think, in Nepal probably hard to find, किनभने धेरैजना त्यो जेनेरेसनल ट्रमाबाट अभोइडेन्ट एङ्सियसहरूको एट्याचमेन्ट सिक्छ प्रायः यो थर्ड वर्ल्ड कन्ट्रिजहरूमा।
मेरो आफ्नै उदाहरण दिनु पर्दाखेरि, I didn't grow up in a very healthy family system. अनि मेरो आफ्नै बुवा मसँग हुनुहुन्थेन। अनि मेरो बुवाले, होइन, उहाँ र मेरो आमाको सानैदेखि नै उहाँहरूको डिभोर्स भएको थियो। अनि म जोसँग मेरो केयर गिभर, सरी, मेरो केयर गिभरहरूसँग म हुर्केँ, उहाँहरूमा पनि मैले त्यति राम्रो असल बुवा अथवा हुन्छ नि एउटा फादर फिगर भन्ने देखिनँ कि। अनि when I started growing up, अब उमेर बढ्दै गयो, ल पढ्न थाल्छ नि त, अनि एकदम डर लाग्ने कि ला यो केटाले पनि मलाई छोड्छ होला। अनि it has nothing to do with him or his behaviors, तर मेरो आफ्नै इनर इन्सेक्युरिटिजहरू चाहिँ very late in life I started knowing कि मेरो चाहिँ यो चाइल्डहुड ट्रमाको कारणले रहेछ that it is affecting my relationship भनेर कि। अनि ओभरली एङ्सियस हुने कि ल अब उसले मलाई छोड्छ, सायद उसको अर्कै केटीसँग अफेयर छ होला भनेर त्यस्तो त्यस्तो सोच आउँथ्यो नि। लेटली ओन्ली मैले थाहा पाएँ कि okay, I have childhood trauma from my यो हुन्छ नि फ्यामिलीका कुराहरूले गर्दाखेरि भनेर। अनि that's how I started doing the inner work के। अनि now I could really see the difference between हुन्छ नि त्यो मेरो पहिलाको रिलेसनसिप्सहरू र अहिलेको रिलेसनसिपमा।
हो, जब हामी अवेर हुन्छ, we can see the patterns, होइन? ए, this is happening, होइन? अनि then we can start to address, okay, is this true, होइन? Should I be worried? मलाई चिन्ता गर्नुपर्छ कि पर्दैन यो सिचुएसनमा, होइन? अनि we can start to overcome what we've been taught, होइन? त्यो अट्याचमेन्ट स्टाइल हामी फिक्स गर्न सकिन्छ, होइन? But same thing, it takes awareness, होइन? अनि it also takes practice, होइन? जब हामी कसैलाई भित्र अलाउ गर्न मन लाग्दैन, होइन, we don't wanna open up, हामी खोल्न मन लाग्दैन, त्यसपछि हामी अवेर हुनुपर्छ, होइन? अनि we can choose, okay, maybe there's one or two people in my life that I can be open with, होइन? अनि we have to test it, we have to try, होइन? इभन जति हामी डर लाग्छ, हामी ट्राई गर्नुपर्छ। हामी गएर अनि अलिअलि इमोसनली खोल्ने, होइन? अनि हामी हेर्छ रिस्पोन्स कस्तो हुन्छ, होइन? अनि सेफ पिपलहरूसँग एउटा राम्रो रिस्पोन्स आउँछ, होइन? उनीहरू कम्प्यासन दिन्छ, होइन? उनीहरू एम्पथी, होइन, भएर रिस्पोन्ड गर्छ, होइन?
अनि then त्यसपछि it rewires us, होइन? अनि we can slowly change and become more secure in our attachment. तर प्र्याक्टिस लाग्छ, होइन? अनि धेरैजना साइकोलोजिस्टसँग यो प्र्याक्टिस गर्छ, होइन? अनि we make plan and we give homework on how to change and test out these different things so that we can slowly bring you towards a more secure attachment, होइन? But we can also do this ourselves, होइन? यदि हामी एकदमै एङ्सियस हुन्छ अनि क्लिङ्गी हुन्छ अनि डर लाग्छ, जहिले चिन्ता लाग्छ, ल मेरो boyfriend, he's gonna go with someone else or he's gonna leave me, जहिले सोचिरहेछ, maybe then we can stop, we can become aware, ए मेरो आफ्नै एङ्सियस एट्याचमेन्टबाट हो यो सोचहरू, I don't have any proof that my boyfriend wants to leave me होला, होइन? अनि then we can start to say, okay, maybe if I take a step back, होइन, अनि I let him respond, he's gonna say, no, there's no problem, होइन? अनि we don't have to continuously cling, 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 होइन, to get that love and attention, होइन? Or maybe we can make a plan, होइन? यदि हामी एकदमै एङ्सियस हुन्छ, then त्यसपछि हामी हाम्रो पार्टनरसँग एउटा प्लान बनाउँछ, होइन? ल तपाईँलाई थाहा हुन्छ मलाई एकदम एङ्सियस हुन्छ भनेर, every day can we have one time to talk together, होइन? अनि त्यसपछि मलाई थाहा हुन्छ हरेक दिन 8 बजे बेलुका हामी कुरो गर्छ, होइन? अनि कुरो गरेर सबै हामी राख्छ, होइन? अनि मलाई चिन्ता गर्नु पर्दैन, होइन? तिमी कहाँ छ, कहाँ गयो, कोसँग गयो, होइन? किनभने हामी कनेक्ट हुन्छ at this time every day, होइन? So we can slowly develop these different habits, we can slowly try different ways, होइन, that help us to become more secure, होइन? किनभने they reteach us, होइन, how to develop safe relationships, होइन, how to become more secure. अनि सो हामी त्यसरी पनि we can improve, we can make a change, होइन? हामी जहिले यो अट्याचमेन्ट भएको छु म बोल्नु पर्दैन। हामी we don't have to say like we're always gonna be disorganized attachment. हामी जहिले एङ्सियस हुन्छ, एङ्सियस अट्याचमेन्टबाट हुन्छ, जहिले अभोइडेन्ट हुन्छ, होइन? We can change, we can adapt as people.
जस्तै हामीले लाइफमा कति धेरै चोइसेसहरू अनि डिसिजन्सहरू बनाउनु पर्ने हुन्छ नि त, सानोदेखि ठुलो कुरासम्मको निर्णयहरू लिनुपर्ने हुन्छ। So how does trauma affect our decision making अनि the choices that we take in our life?
Trauma puts us into survival mode, right? So जब हामी सर्भाइभल मोडमा जान्छ, हामी आजको दिनको चिन्ता मात्रै सोचिरहेछ, होइन? सो कहिलेकाहीँ हामी एकदमै इम्पल्सिभ हुन्छ, होइन? एकैछिनमा नसोचेर हामी डिसिजन लिन्छ, होइन? अनि त्यो पनि हुनसक्छ, होइन? कि त हामी आजको लागि मात्रै सोध्छ अनि सबै पैसा चलाउँछ अनि फाइनेन्सियली हामी भोलिको लागि सोच्दैन, we don't plan, होइन? अनि that can create a big problem for us in the future, होइन? अनि कहिलेकाहीँ हाम्रो लजिक पनि जान्छ। सो जब हामी ट्रमा एक्सपिरियन्स गऱ्यो, होइन, अनि ओभर टाइम धेरै गऱ्यो भने हामी यता बस्छ, होइन? यो ह्यान्ड ब्रेन मोडल जस्तै हामी यता बस्छ। यो मतलब हाम्रो क्रिटिकल थिङ्किङ, हाम्रो प्रब्लम सल्भिङ, हाम्रो लङ टर्म को लागि सोच्ने सब जान्छ। हामी चलाउन सकेन त्यो this part of our brain, होइन? अनि what happens is we don't think logically, होइन? We just think अहिलेको लागि के सेफ बनाउँछ मलाई, what will make me safe, होइन? अनि त्यही मात्र गर्छ, होइन? अनि so what we see in Nepal is like generationally, होइन, सबैजना धेरै पभर्टी भएको, कि त नेचुरल डिजास्टर, अर्थक्वेक्सहरू, ल्यान्डस्लाइड्सहरू एकदमै चिन्ता गर्नुपर्ने कुरो हुन्छ, अनि फ्लड्सहरू, फायर्सहरू, अनि people are so desperate to just survive today. आजको लागि मात्रै सर्भाइभ गर्ने राम्रो हुन्छ, होइन? अनि त्यो over time it causes people to think only for now, होइन? अनि उनीहरू लङ टर्मको लागि सोच्दैन। एउटा इक्जाम्पल म दिन्छु। In rural areas in Nepal सबैजना ल मेरो बच्चाहरू काम गर्नुपर्छ अनि स्कुलबाट निकाल्छ अनि कामको लागि पठाइदिन्छ, किनभने पभर्टी छ, उनीहरू पैसा चाहिन्छ, होइन? तर उनीहरू आजको लागि मात्रै सोचिरहेछ, होइन? आज मलाई पैसा चाहियो अनि त्यो 300 रुपियाँ दिनमा काम लाग्छ, अनि म मेरो छोरी मेरो छोरा स्कुलबाट निकाल्छु अनि काम गर्न लगाउँछु, होइन? 300 रुपियाँ 500 रुपियाँको लागि होला, होइन, दिनमा।
अनि they don't think, अब यदि मेरो बच्चा स्कुलमा राम्रोसँग पढ्न सकिन्छ, उसलाई 10 पास गर्न सकिन्छ कि 12 पास गर्न सकिन्छ कि ब्याचलर्स पनि पढ्न सकिन्छ, भोलि पर्सि उसलाई राम्रो काम पाउन सकिन्छ, अनि हामी अझै फाइनेन्सियली स्टेबल हुन सकिन्छ, होइन? उनीहरू त्यसको लागि सोच्दैन, उनीहरू आजको लागि मात्रै सोच्छ। ल, मलाई गाह्रो भयो आज, हामी खाना चाहिन्छ, हामी के भन्छ, चुरोट रक्सीहरू पनि ऋण तिर्नुपर्छ, ल म मेरो छोरा निकाल्छु स्कुलबाट अनि म काम गर्न लगाउँछु। So it causes us to change the way that we make decisions, होइन? अनि over time that can cause a generational problem, होइन? जेनेरेसनली हामी पभर्टीमा बस्छ, होइन? हामी निस्किनै सक्दैन। अनि जेनेरेसनली हामी डोमेस्टिक भाइलेन्समा बस्छ अनि निस्किनै सक्दैन। So that happens when we experience trauma. We focus on short term safety, होइन? अनि हामी कहिलेकाहीँ त्यो लङ टर्म डिसिजनहरू पनि सोच्दैन, लाइक लङ टर्म के राम्रो हुन्छको लागि सोच्दैन।
सो यहाँले भन्नुभयो कि हाम्रो ब्रेन चाहिँ यसरी होइन, यो हाम्रो तार्किक तर्क दिने, डिसिजन बनाउने, त्यो सबै सोचाइका कुराहरू हाम्रो यो लजिकल ब्रेन चाहिँ के भएको हुन्छ त, यसको अलार्म बजिरहेको हुन्छ। अब यसलाई कसरी हामीले फेरि पूर्ण एकदमै काम स्टेटमा एकदमै शान्त बनाउन सक्छौँ त?
जब हामी रेगुलेट गर्छ हाम्रो आफ्नै body, so when we use coping skills or grounding skills, those can help us to come back down here, होइन? सो जस्तै we use this idea of senses, होइन? हाम्रो साइट हुन्छ, स्मेल हुन्छ, हियरिङ हुन्छ, टेस्ट हुन्छ, होइन? सो कहिलेकाहीँ हामी के सिकाउँछ थेरापीमा, okay, I want you to practice five things you can see. पाँचवटा कुरा तपाईँले देख्न सक्छ भनिदिनुहोस् न, होइन? अनि मेबी यसै मलाई एउटा टेबल देख्छ, होइन? अनि एउटा ब्लू कलर चेयर देख्छ, होइन? अनि एउटा लाइट देख्छ। अनि you give five example, पाँचवटा इक्जाम्पल दिन्छ, होइन? अनि then त्यसपछि छवटा thing you can hear. So tell me, तपाईँले ट्रक को आवाज सुन्न सक्छ बाटोमा कि त मेबी अ डग, कुकुर पनि उनीहरू बर्क गरेर सुन्न सक्छ। What else can you hear? Give me four things. छवटा कुरा भनिदिनुहोस् न सुन्न सक्ने कुरा। अनि त्यसपछि give me three things you can smell, होइन? Maybe you can smell मेरो आमालाई खाना पकाउँदैछ, होइन? ओर के भन्छ, एउटा पर्फ्युम लायो, त्यो पनि स्मेल गर्न सकिन्छ, होइन? अनि टेस्ट, then लास्टमा give me something you can taste, होइन? अनि मेबी मैले भर्खर दाँत ब्रस गरेँ, होइन? अनि त्यो टुथपेस्टको टेस्ट पनि आयो कि त maybe you just ate something spicy अनि त्यस पिरोको टेस्ट छ। सो हामी त्यही चलाउँछ। That can help you to come back into your body, होइन? अनि रेगुलेट your nervous system. जब हामी कम गराउँछ हाम्रो नर्भस सिस्टम, हामी then त्यसपछि we can calm our nervous system and put our mind back into this place where we can think, where we can make long-term decisions, where we can problem solve, where we can communicate effectively, where we can stay calm. So that's how we help people to calm down.
So यहाँले अघि भन्नुभयो, सम्बन्धको कुरा गरिरहेको थियौँ नि त। So can safe relationships actually help us to rewire our past trauma?
Safe relationships सबभन्दा बेस्ट कुरो हो निको हुनको लागि, किनभने हामी रिलेसनसिप्सहरू मानिसहरूसँग ट्रमा पर्छ नर्मली, अनि मानिसहरूसँग हामी निको पनि हुन्छ सेफ मानिसहरूसँग है। अनि सो that's the सबभन्दा best thing that we can have is safe people in our life, किनभने यो सेफ मान्छेहरू उनीहरू देखाउँछ how to regulate your emotion, होइन? अनि जब हामी एउटा कम व्यक्ति नजिकै जान्छ, हामी एकदमै एङ्सियस भएर कि एकदमै ओभरवेल्म भएर जब एकजना कम मान्छे आउँछ, हाम्रो नर्भस सिस्टम उनीहरूको म्याच हुन्छ। It actually helps our nervous system to calm down जब हामी एउटा कम व्यक्तिसँग हुन्छ, होइन? We can model अनि we can reflect that calm nervous system to other people, होइन? अनि पनि we learn so many different things, होइन? हामी इमोसनल रेगुलेसन पनि सिक्न सकिन्छ, होइन? यदि हाम्रो एकजना मेन्टर, दिदी, दाई, यस्तै खालको मान्छे छ भने, सेफ व्यक्ति छ भने हाम्रो जिन्दगीमा एकजना मात्रै, हामी धेरै कुरा सिक्न सकिन्छ, होइन? We can learn how उनीहरूको बिहेभियरबाट, उनीहरूको इमोसनल रेगुलेसनबाट हामी सिक्छ, ए हामी त्यसरी गर्न सकिन्छ, होइन? ए, मलाई चिन्ता गर्नु पर्दैन है। अनि उनीहरूको नजिकै भयो भने हाम्रो नर्भस सिस्टम पनि कम हुन्छ, होइन? अनि so finding safe people for traumatized people is the सबभन्दा महत्त्वपूर्ण कुरा निको हुनको लागि मेरो विचारमा। In community, sometimes we get hurt, but in community also we heal.
I love that. Wow. So हामीले चाहिँ सकेसम्म सुरक्षित व्यक्तिहरू बन्न जरुरी छ। We need to be safe people around our relationships, होइन त? ओके, सो हामी द माइन्डको यो अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। सो यहाँले कुनै पनि एउटा व्यक्ति छ जसले चाहिँ एउटा नदेखिएको चाइल्डहुडको, होइन, बाल्यकालको घाउ बोकेर हिँडिरहेको छ भने त्यस्तो व्यक्तिलाई के सुझाव दिनुहुन्छ?
I would say, I'm so proud of you because you survived. I know. You found a way to survive through everything that happened to you, and you're still standing. And so I would say, good for you. I know. No matter what is happening, no matter what all of those different behavior problems or all the different body issues that are happening or all the different things that are coming out because of that trauma, it's okay because you survived till today. And that takes a lot of courage, that takes a lot of strength. But it's not too late to start to heal. And so find someone who can help you would be my suggestion. It's not everybody in the world is unsafe. There are those people out there that can help you.
So जाँदा जाँदै अर्को एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। सो कुनै पनि व्यक्तिले हरेक दिनमा प्र्याक्टिस गर्न सक्ने आफ्नो चाइल्डहुड ट्रमाहरूबाट निको हुनको लागि, maybe there are not enough mentors or people or safe relationships, तर आफैले आफैलाई सहायता गर्नको लागि चाहिँ what small daily habits or practices that they can implement to heal from their childhood trauma?
मेरो विचार यति सबैजना अवेरनेसको कुरा फोकस गर्न सकिन्छ, धेरै कुरा हामी इम्प्रुभ गर्न सकिन्छ त्यसबाट। We can just by being aware, A, I'm feeling anxious, ओ मेरो प्यानिक एट्याक भयो, ओ मलाई चिन्ता लाग्यो, ओ मलाई डर लाग्यो, होइन, ओ I'm getting angry very often, होइन? यदि हामी अवेर हुन सक्छ, होइन, यो हुँदैछ भनेर, अनि त्यसपछि यदि हामी प्रश्न गर्न सकिन्छ, के भयो, होइन, के हुँदैछ भित्र, के सोच आयो मेरो माइन्डमा, होइन? अनि हामी आफूलाई आफूलाई प्रश्न गर्न सकिन्छ। Then त्यसपछि हामी धेरै कुरा चेन्ज गर्न सकिन्छ आफूलाई। We don't need every time a therapist to help us to change those or be aware of those, होइन? अनि we can do that ourselves, होइन? अनि यदि हामी we take that practice of becoming aware, then त्यसपछि we can change a lot of these things ourselves. We can work on a lot of these things ourselves. So that would be my suggestion सबैजनाको लागि। तपाईँ अवेर हुनुहोस्, के हुँदैछ मेरो मनमा, के सोच आउँदैछ, होइन, what's happening to my body, होइन, अनि is it coming from somewhere, होइन? एउटा मेमोरी आउँदैछ, होइन, अनि त्यही भएर मलाई रिस उठ्दैछ कि एउटा फिलिङ आउँदैछ त्यही भएर मलाई रिस उठ्दैछ कि एउटा सिचुएसन भइसकेपछि मलाई एकदमै निराश भयो कि एङ्सियस भयो, अनि किन, होइन? If we ask ourselves, then we can do a lot of self reflection. हामी सेल्फ रिफ्लेक्ट गरेर बुझ्न सकिन्छ, अनि that can help us to go forward, होइन, to change that cycle, अनि आफूलाई आफूलाई निको हुने।
सो अरूसँगको सम्बन्ध त छँदैछ, तर आफैले पनि आफूसँग सम्बन्ध बनाउनु पर्यो।
हजुर।
होइन त?
हजुर, आफूलाई पनि हामी अवेर हुनुपर्छ, होइन? हाम्रो बिहेभियर्सहरू, बोल्ने कुराहरू, इमोसन्सहरू, how is it affecting us raw how is it playing out in our life, how is it impacting how we're responding in situations, होइन? अनि जब हामी सेफ मान्छे पनि देख्छ, हामी पनि we can see the difference, होइन? मलाई कसरी गरिरहेछ र त्यो सेफ मान्छे कसरी गरिरहेछ, होइन? अनि we can compare, होइन? ए, मेबी that way, होइन, त्यो सेफ मान्छेको approach is a little bit better than मेरो, होइन? अनि त्यसरी पनि हामी सिक्न सकिन्छ, होइन? It's kind of like a mirror, होइन? तर आफूलाई आफूलाई पनि अवेर भएर we can also identify when हामी आफूलाई रिस उठ्दैछ, आफूलाई गाह्रो भयो, होइन? And we can also work on it that way by ourselves.
Thank you so much. We have come to the end of the Mind Podcast. अनि आज एकदमै धेरै जानकारमूलक र एकदमै कतिजनाको बन्द भएको आँखा चाहिँ खुल्यो जस्तो मलाई लागिरहेको छ, किनभने हामीले यो बाल्यकालको आघातको विषयमा एकदमै कम मात्रामा कुरा गरिरहेको हुन्छौँ, तर यो एकदमै महत्त्वपूर्ण छ र यसले हाम्रो जीवनको कति धेरै क्षेत्रहरूमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। Thank you so much, Emma, for joining today's episode. Such an honor. I thoroughly enjoyed having you here in our set today. एकदमै धेरै यहाँको जानकारी अनि अनुभवहरू पनि बताउनु भयो यति मिठो नेपालीमा, होइन? नेपाली यहाँको फर्स्ट ल्याङ्ग्वेज होइन, but still you try to communicate in Nepali to help our audience. So thank you so much एकदमै धेरै महत्त्वपूर्ण समयको निम्ति।
You're welcome. Thank you for having me.